दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत छ। हामी क्रिश्चियन सरोकारको नौलो अङ्कको साथमा उपस्थित भएका छौँ। आज हामी एउटा फरक विषयमा केन्द्रित रहेर छोटो संवाद गर्दैछौँ। आजको यो संवादमा हुनुहुन्छ पाँचथर स्थायी घर हुनुभएका र राजधानी काठमाडौँमा बस्दै आउनुभएका एकजना समाजसेवी, युवा समाजसेवी हर्कबहादुर खड्काज्यूसँग हामी विशेष संवाद गर्दैछौँ। केही समय अगाडि, करिब 2-3 महिना अगाडि पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा यो विशेष गरी बेमौसमी बाढी पहिरोका कारण त्यहाँ सयौँ घर परिवारहरू बाढी पहिरोबाट पीडित हुनुभयो र काठमाडौँबाट पाँचथरमा पुगेर उहाँले केही बाढी पहिरो पीडित परिवारका निम्ति उहाँले केही राहतको प्याकेज लिएर पनि उहाँ पुग्नुभएको थियो र आज हामी त्यही विषयमा केन्द्रित रहेर हामी छोटो संवाद गर्दैछौँ। अहिले त्यहाँको अवस्था के छ र अझ देश विदेशबाट हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले गर्नुपर्ने केही सहयोगको कुरा हुन सक्छ कि भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ हर्कबहादुर खड्काज्यू। स्वागत छ तपाईँलाई कार्यक्रममा। जय मसीह।
धन्यवाद छ, जय मसीह, नमस्कार।
सुरुमा मैले अलिकति जानकारी गराएँ दर्शकवृन्दलाई, विशेष गरी मिक्लाजुङ, पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 स्थित, जहाँ तपाईँले केही समय अगाडि, केही दिन अगाडि मात्रै होइन, त्यहाँ पुगेर राहत वितरण गर्नुभयो। त्यसको अलिकति पृष्ठभूमि सुनाउनु, कस्तो खालको बेमौसमी बाढी पहिरो आएर कस्तो खालको क्षति भयो र अहिले अवस्था कस्तो छ?
भाइलाई धेरै धन्यवाद यो अवसरको लागि, विशेष गरी उपहार टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष गरी यो संवाद, यो कुराकानी साँच्चै नै मेरो हृदयमा खड्किएको कुरा थियो र यो चाहिँ जनसमुदायमा प्रिय समाजसेवी व्यक्तित्वहरूको हृदयले भरिनुभएका व्यक्तित्वहरूको बिचमा पुर्याउनु यो आवश्यक मैले ठाने। र म आफै भाइले प्रश्न सोध्दै गर्दाखेरि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4, जो अहिले हालको वडा नम्बर 4 छ, पहिलाको 9 वडाको म स्थानीय व्यक्ति हुँ। अहिले ललितपुर कुसुन्ती 13, ललितपुर वडा नम्बर 13 मा म बसोबास गर्छु। अनि मैले अहिलेसम्मको 47 वर्षको उमेर भइसक्यो। त्यो ठाउँमा सबैभन्दा आजभन्दा 2-3 महिना अगाडि जसरी बाढी पहिरो गयो, त्यो चाहिँ मैले योभन्दा अगाडि देखेको थिइनँ, सुनेको थिइनँ। अनि त्यसको मारमा म आफै व्यक्तिगत रूपले म परेको छु। मेरो घर परिवार, मेरो बुवा आमा आफन्तहरू पर्नु भएको छ र मेरो ठाउँ र मेरो मानिसहरू, गाउँपालिकाका मानिसहरू पर्नु भएको छ। किन मैले यो भन्दैछु भन्दाखेरि त्यतिखेर मेरो आमा एकदमै धेरै बिरामी हुनुभयो। किन भन्दाखेरि पहाडी ठाउँ भएको कारणले गर्दाखेरि, बाढीले गर्दाखेरि बाटोसाटो सब छेदविच्छेद भएको, काहीँ ल्याउने हिँड्ने ठाउँ नभएको, त्यसले गर्दाखेरि मैले चाहिँ हेलिकप्टरबाट आमालाई यहाँ उद्धार गरेर चार्टर गरेर काठमाडौँ ल्याउनु पर्ने भने त्यो बचाउनको लागि।
हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउनु पर्ने भयो।
अनि कहिलेकाहीँ यस्तो पनि मनमा लाग्छ, किन भन्दा मेरो आमा त पक्कै पनि मैले सरसहयोग सबैजनाको हार गुहारले गर्दाखेरि मैले गरेँ, तर धेरै गाउँमा, गाउँपालिकाभित्र धेरै मानिसहरू हुनुहुन्छ जसले चाहिँ त्यो गर्नको लागि साँच्चै नै कतिपल्ट असमर्थ हुने व्यक्ति पनि हुनुहुन्छ। अनि बाढीले चाहिँ बाटो बगाएको छ, मान्छेहरूको घर बगाएका छन्, गाईबस्तु मरेका छन्, अनि त्यो गरी खाने सानोतिनो पहाडका खेतीपातीहरूका गर्ने चाहिँ कोदो रोप्ने, मकै रोप्ने ठाउँहरू सबै ढुट्टो बनाएर चाहिँ त्यो ठाउँै त्यस्तो भएको छ। म आफै पनि मेरो बुवा आमा नै पीडित हुनुभएको कारणले गर्दाखेरि अब त्यहाँ रोप्ने ठाउँ त्यस्तो स्थिति नभएको कारणले गर्दाखेरि मैले त्यहाँ गएर अलिअलि केही न केही त्यहाँको ठाउँको व्यक्ति भएकोले केही न केही चाहिँ गर्न सकिन्छ कि भन्ने हिसाबले विशेष गरी वडामा सिधै सिधै कुराकानी भइरहेको, वडा अध्यक्षसँग कुराकानी भइरहेकाले मैले धेरै घर परिवारहरूलाई एउटा कम्तीमा पनि टेन्टले चाहिँ छोपेर पनि बाँसको राखेर केही राहत बस्न सक्छन् कि, अनि घर बनाउनको लागि त पहाडमा त जुटाउनु पर्ने होला, निकाल्नु पर्ने समय लाग्छ। अनि त्यसपछि अब त्यो खानेकुरा पनि राहत भन्ने कुरा छिटो त्यतिखेर सबै उहाँहरूको खेतहरू नै सबै ढुट्टो बनाएको छ। अब त्यो त्यतिखेर धान चाहिँ निकालेर ल्याउनु पर्ने, काट्नु पर्ने समयमा सबै कुरा ध्वस्त भयो, सबै खेतीपातीहरू सबै उनीहरूको लागि खानेकुरा पनि नभएर। अनि यतिजना मान्छेहरूले मसँग रुँदै भनेका छन् कि उनीहरूको लागि घर अब बस्ने ठाउँ जग्गा पनि छैन, किनभने बाढीले लग्यो।
टोटल्ली विस्थापित हुनुभयो, घरबारविहीन हुनुभयो।
कतिजना विस्थापित हुनुभएको छ। अब तिनीहरू कहाँ जाने भन्ने कुरामा विस्थापित छन्।
ओडाको रेकर्ड अनुसार चाहिँ कति परिवारहरू विस्थापित हुनुभयो र उनीहरूको अहिलेको अवस्था कस्तो छ?
अब
अहिले पनि रिलिफ दिनुपर्ने अवस्था छ कि?
अहिले पनि उहाँहरूलाई त्यो सहायताको खाँचो छ। कतिजनालाई ठाउँहरू खोजेर स्थापित गर्नुपर्ने छ। अब रिहाबिलिटेसन गर्नको लागि घरहरू बनाउनु पर्ने खाँचो छ। किन भन्दाखेरि उनीहरूको त आम्दानीको स्रोत भएन, नभइसकेपछि के गर्ने भनेर अनि सिधै स्थानीय सरकारसँग वडासँग मेरो सहकार्य छ। अनि उहाँहरूले चाहिँ के गर्न सकिन्छ लो न भनेर चाहिँ धेरै धेरै आशा गर्नुभएको छ। अनि म एकजना व्यक्ति छु, म एकजना व्यक्तिले जति गर्न सक्थे व्यक्ति रूपले मैले गरेँ। तर अब मलाई त त्यसको लागि त सहयोगी हातहरू त्यो हृदय भएका व्यक्ति दाजुभाइहरू चाहियो होइन। देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँलाई एकपल्ट विचार गरिदिनु पर्यो भन्ने मेरो आह्वानको लागि चाहिँ साँच्चै यो सन्देश पुगोस् भन्ने मेरो चाहना।
करिब कति परिवार जति घर परिवारहरू विस्थापित हुनुहुन्छ अहिले?
अब मैले चाहिँ अब त्यहाँ त अब गनेर साध्य छैन गाउँपालिकाभरि, अब तपाईँको चाहिँ सयौँ परिवार यो त्यो हिसाब किताबै छैन, डेटा यहाँ लेखेर आएको छ तर त्यो ऊ छैन, कतिको कसको के के क्षति भयो भन्ने कुरा त छ, तर पनि सयौँ घर परिवार त्यस्तो छन् होइन।
भनेको सयौँ परिवारहरू।
कतिजनाले घर बनाउनु पर्ने, कतिजनालाई चाहिँ घर बनाउनलाई त्यहीँ नै अर्को ठाउँमा घर सार्नुपर्ने त्यस्ता खालका स्थितिहरू छन्।
र स्थानीय सरकारले पनि त केही रिलिफको कार्यक्रम त गर्यो होला नि।
स्थानीय सरकारले गरिराखेको छ तर त्यो पर्याप्त छैन। अनि हृदयले भरिएका दाजुभाइ, मन भएका मानिसहरूले पनि गरिरहनु भएको छ, तर एक इन्डिभिजुअलले कति साध्य हुन्छ र? सामूहिक रूपमा अलिक ठुलो खालको चाहिँ मानिसहरूको साथीभाइहरूको सरसहयोगले चाहिँ अलिक धेरै गर्न सकिन्थ्यो, उहाँहरूलाई अर्को बर्खा आउनुभन्दा अगाडि केही कुरा गर्न सकिन्थ्यो भन्ने चाहना चाहिँ त्यहाँ स्थानीय सरकारको पनि भयो, अनि जनप्रतिनिधिहरूको पनि भयो, अनि त्यहाँका सबै दाजुभाइ दिदीबहिनी आफन्तहरूको पनि भयो।
तपाईँ केही दिन अगाडि मात्रै त्यहाँ रिलिफ लिएर जानुभयो काठमाडौँबाट, के के वितरण गर्नुभयो?
हजुर,
राहत स्वरूप तपाईँले के वितरण गर्नुभयो त्यहाँका जनताहरूलाई, विस्थापित परिवारलाई अथवा बाढी पीडित परिवारलाई
मैले चाहिँ त्यहाँ अब तपाईँले अब त्यहाँको हामीले चाहिँ तुरुन्त के गर्ने भन्दाखेरि सरसल्लाह स्थानीय सरकारसँग सरसल्लाह गर्दाखेरि चाहिँ तपाईँको खाद्यान्न चामल दिनुपर्ने भयो, खाद्यान्न चामल दिएँ। त्यसपछि त्यो सँगसँगै तरकारी त यताउता वरपर खोज तलास भला भनेर तेलको कुरा तेल दियौँ। त्यसपछि घरहरू चाहिँ बगाएको छ, अनि अब त्यहाँ बस्न सक्ने ठाउँ स्थिति छैन, तर केही गर्नको लागि भनेर टेन्ट पाल चाहिँ गाईबस्तुको लागि पनि गाईबस्तु राख्ने ठाउँ पनि बगाएको छ, अनि गाईबस्तु नि मरेका छन्, बाख्राहरू मरेका छन्, अनि आफूलाई पनि बस्नलाई कम्तीमा टेन्ट पाल चाहिँ, टेन्ट पाल भन्नाले बर्साती भनौँ न, बर्साती जस्तो त्यो चाहिँ मैले दिइरहेँ अस्थायी रूपमा।
अहिले अस्थायी रूपमा बसोबास गर्नको निम्ति? भनेपछि अहिले पनि त्यो अवस्था छ, उहाँहरू अस्थायी रूपमा बस्ने त पक्कै पनि सरकारले व्यवस्थापन गरिसकेको छ होला, स्थानीय सरकारले।
अझै त्यो पर्याप्त छैन, आवश्यकता छ।
अझै पनि आवश्यकता छ, अझै पनि आवश्यकता छ। तपाईँसँग त्यो भिडियो क्लिप्सहरू, फोटो पनि छ नि त होइन? हामी दर्शकवृन्दलाई एकैछिन पछाडि देखाउँछौँ ती भिडियोहरू, फोटोहरू।
त्यो भिडियो पक्कै छ छ छ
त्यसो भए उहाँहरूको स्थानीय सरकारले भनेको तपाईँको वडा त्यहाँ गएर तपाईँले वडा अध्यक्षलाई पनि भेट्नुभयो, वडा अध्यक्ष रहबरमा तपाईँले राहत वितरण गर्नुभयो।
बाँड्यौँ।
तपाईँले वितरण गरिसके पछाडि वडा कार्यालयबाट तपाईँले एउटा प्रशंसा पत्र पनि पाउनुभयो होइन, धन्यवाद भन्ने एउटा पत्र पनि पाउनुभयो। वडा अध्यक्षले के भन्दै हुनुहुन्थ्यो, उहाँको माग के छ त्यहाँका जनताको निम्ति, विस्थापित परिवारको निम्ति?
उहाँको हृदय म एकदमै, उहाँको हृदयप्रति, उहाँको खटाइप्रति चाहिँ म एकदमै आभारी छु। एकदमै मन पराएको व्यक्ति हुनुहुन्छ। उहाँले कुनै पनि पार्टी र यसलाई जहाँबाट जोसँग आबद्ध भएर जिते पनि यसलाई पाखा उसलाई काखा पाखा गरेको मैले देखिनँ, किनभने हामी त सानैदेखि उहाँहरूसँग हुर्किँदै बढेर आएको हो। अनि सबलाई आफै खटेर उहाँले कसलाई के के खाँचो छ पहिलो लटमा, त्यसपछि खोज्दै मानिसहरूलाई भन्दै अनि सरसहयोगी साथीभाइहरूलाई सबैलाई भन्दै त्यो बाँड्ने काम र उनीहरूको खाँचोमा मलमपट्टि लामो काम गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अनि उहाँले अझै पनि ल न भनेर मलाई स्थानीय सरकारले वडाले एउटा सम्पर्ककर्ताको नियुक्ति दिएको छ। यद्यपि यसमा तलबसँग नियुक्त चाहिँ यो सरोकार भएन पैसासँग, तर के छ भन्दाखेरि समाजसेवाको लागि त्यसलाई खाँचोको लागि, त्यसलाई चाहिँ कम्तीमा सम्बन्ध विस्तार गर्नको लागि देश विदेशमा रहेका यति हृदयले भरिएका मुठी खोल्ने दिने व्यक्तिहरू जो चाहिँ दुःखमा परेकोलाई दिने व्यक्तिहरूको त्यो खाँचोमा जोडिनको लागि त्यो उहाँले दिनुभएको छ र धेरै आशा गर्नुभएको छ उहाँले।
समाजसेवा, सेवा अहिले जुन अपिल यहाँले गर्नुभयो, अहिले हाम्रो दर्शकवृन्द जो देश विदेशबाट हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ उपहार अनलाइन टिभी मार्फत, उहाँहरूको हृदयमा तपाईँको यो कुरा सुनेर हो हामी सहयोग गर्न चाहन्छौँ बाढी पहिरो प्रभावित अथवा पीडित व्यक्तिहरूलाई, परिवारलाई हामीले केही सहयोग गर्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो भने कस्तो खालको सहयोग उहाँले गर्न सक्नुहुन्छ विदेशबाट अथवा देशमै भएका नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट?
उहाँहरूले गच्छे अनुसार हृदयले के गर्न सक्नुहुन्छ, भौतिक रूपले भौतिक सामान पनि हुनसक्छ, आर्थिक रूपले आर्थिक पैसा पनि हुनसक्छ। त्यो पैसा चाहिँ लगेर चाहिँ उहाँबाट वडाले, स्थानीय सरकारले आवश्यकता अनुसार उहाँहरूलाई घर घरमा एक ठाउँमा बोलाएर त्यसरी डिस्ट्रिब्युट हामीले वडा कार्यालयभित्रै त्यहाँ बोलाएर गऱ्यौँ। किन भन्दाखेरि 9वटा वडा पहिलाको गाउँपालिका अहिले वडा हो, अनि त्यसपछि पहाडमा त धेरै टाढा टाढाबाट हिँड्नुपर्छ होइन। मेरो घरबाट आउनको लागि वडा कार्यालयमा आउनको लागि पनि घन्टाभन्दा बेसी लाग्छ, घन्टौँ हिँड्नुपर्छ होइन, पहाडको बाटो छ होइन।
घन्टौँ हिँड्नुपर्छ है, पहाडको बाटो, गोरुको बाटो।
त्यसले गर्दाखेरि अनि त्यसपछि त्यो पनि त्यसलाई चाहिँ हाम्रो गाउँमा पुग्नेलाई गाउँमै लगेर गाडीमा लगेर चाहिँ पनि त्यहाँ गरेर बोलाएर दिउँ होइन। अनि त्यसपछि एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यो सुनिसकेपछि अनि तपाईँले वडामा पहिलो लटमा यहाँ गर्नुभएछ, अनि त्यसपछि यो कुरुम्बा क्षेत्रको लागि, यो क्षेत्रको लागि पनि ल है, यो क्षेत्रको लागि पनि केही केही चाहिँ फेरि पनि गर्नुपर्छ है, यहाँ पुगेको छैन। अब त्यो थुप्रै कुरा खाँचो अब ध्वस्तै ध्वस्तै बनाएको छ। अब त्यसो गर्दाखेरि त कति छ खाँचो त। त्यसले गर्दाखेरि जे गर्न सक्नुहुन्छ, जे दिन सक्नुहुन्छ, यो चाहिँ उपहार टेलिभिजन मार्फत तपाईहरूले त्यो ठाउँको लागि सहयोग गरिदिनु हुन म एकदमै विनम्र निवेदन, आह्वान निवेदन गर्न चाहन्छु।
जस्तै कति जति रकम सङ्कलन भयो भने अथवा उहाँहरूले दिनुभयो भने त्यहाँ अहिले फिलहाललाई कति परिवारलाई पुग्न सक्छ, एउटा परिवारको हकमा कति जति रकम लाग्न सक्छ? तपाईँले भनेअनुसार त्यो पेन्ट नै किन्ने हो भने अथवा बर्साती किन्ने हो भने अथवा केही अरू केही सामग्री किन्ने हो भने,
अब तपाईँको
किनभने दर्शकवृन्दले सबै त गर्न सक्नुहुन्न।
सक्नुहुन्न।
हामी चाहिँ मेरो तर्फबाट अथवा मेरो परिवारबाट, मेरो चर्चबाट, हाम्रो मिसन मिनिस्ट्रीबाट यस्तो अवस्थामा बाइबलले पनि त छिमेकीलाई प्रेम गर, अप्ठ्यारो परिस्थितिमा भएका मानिसहरूको सेवा गर, होइन, बोल्न नसक्ने मानिसहरूको पक्षमा बोलिदेऊ, दिन दुखी गरिबहरूको सेवा गर भनेको बाइबलले एउटा आज्ञा पनि हो।
हो
यस्तो अवस्थामा त विदेशमा भएका नेपालीहरू मात्र होइन, नेपालमा भएका नेपाली चर्चहरू, विभिन्न दाजुभाइ दिदीबहिनीहरू होइन, क्रिस्चियन अथवा गैर क्रिस्चियन जसले पनि सहयोग गर्न सक्छन्, यो त मानवीय सेवा हो।
हो हो।
कसरी उहाँहरूले त्यसको के भनिदिनुहोस् न,
अनि अब यसको लागि चाहिँ अब जेनरली एउटा जस्तै एउटा चामल दिउँ होइन, चामल दिँदाखेरि चाहिँ हामीले यहाँ चाहिँ 2500 को चामल हामीले किन्छौँ होइन।
कति जति रकम लाग्दाखेरि होइन दिँदाखेरि उहाँहरूले
अनि त्यसपछि लिएर तपाईँको टेन्टका कुराहरू भए, अनि अब टेन्टमा घरको लागि भयो, त्यसपछि उहाँहरूको गाईबस्तुको लागि गर्दाखेरि एक दुईवटा पनि दिँदाखेरि चाहिँ त्यहाँ पनि 2-4-5 हजारकै कुरा आउला होइन। अब कम्तीमा सबै कुरा भ्याउने तरिकाले होइन उहाँ उतातिर त्यो गर्दाखेरि कम्तीमा पनि 6-7 हजार 10 हजारसम्मको प्याकेटमा नुन तेल सबै मिलाएर एउटा परिवारलाई, अथवा अब त्यो यति नै किटान गरेर होइन, ल म यति गर्छु है, ल 4-5 हजार गर्न सक्छु, म मेरो तर्फबाट यति गर्छु, अथवा यति परिवारलाई म दिन्छु होइन यति हजार भनेर पनि गर्न सकिन्छ।
एउटा परिवारलाई
यो चाहिँ हृदयबाट स्फूर्ति खुसी भएर गर्ने कुरा हो होइन। तर अब हेर्दाखेरि त कम्ती नुन तेल दिनै पर्यो होइन, त्यसपछि टेन्ट दिनु पर्यो, एउटा चामल दिनु पर्यो होइन। अब त्यसपछि अब अहिलेको फिलहालको आवश्यकतामा अब घर बनाइदिने कुरा त अब अर्को कुरा, विस्थापितको लागि अब त्यो जग्गाको कुरा कता हो, घरको कुरा कता हो, तिनीहरूको लागि लङ टर्म प्रोसेस रे होइन।
अहिलेको फिलहालको आवश्यकता त्यो अलि लङ टर्म प्रोसेस भयो, त्यो त स्थानीय सरकारले पनि केही गर्न सक्छ नि,
त्यसले गर्दाखेरि हृदय भएका व्यक्तिहरूले त त्यो पनि गर्न सकिन्छ, 2-3 लाखको कुरामा एउटा घर पनि बन्न सक्छ होइन, त्यो पनि सेकेन्ड फेजको कुरा भयो। यसरी चाहिँ हामीले चाहिँ एक थुकी सुकी सय थुकी नदी थोरै थोरै पनि जम्मा गरेर हामीले चाहिँ सहयोग गर्न सक्छौँ हाम्रो हृदयको।
सक्छौँ। त्यो सहयोग पाउनुभयो भने अथवा भनौँ न उहाँ दर्शकवृन्दहरूले कसैको हृदयमा परमेश्वर बोल्नुभयो, हामी सहयोग गर्न चाहन्छौँ व्यक्तिको तर्फबाट, परिवारको तर्फबाट र हाम्रो चर्चबाट यस्तो अवस्थामा बाढी पीडित परिवारलाई हामी सहयोग गर्न चाहन्छौँ, हामी रुपियाँ पैसा पठाइदिन्छौँ भनेर भन्नुभयो भने तपाईँले के त्यहाँ पुग्न जान सक्नुहुन्छ पाँचथरमा?
होइन, यो त पाइसकेपछि त नजाने कुरै भएन नि।
जानै पर्यो,
उपहार टेलिभिजनलाई र तपाईँले श्रोताहरू जो चाहिँ सँगै हुन्छ, संयोजन गर्ने कुरा भयो भने जान सक्छौँ।
हामी पनि संयोजन गरिदिउँ होइन, जान सक्छौँ।
किनभने तपाईँले धेरैजसो हाम्रा श्रोताहरूले उपहार टेलिभिजनको मार्फतद्वारा धेरै अचम्मका कामहरू, ठुल्ठुला कामहरू गरिसक्नु भएको छ, रिलिफको कार्यक्रमहरू गरिसक्नु भएको छ।
रिलिफको कार्यक्रमहरू,
त्यही कारणले गर्दाखेरि हामी सबै त्यो कुरा चाहिँ प्रत्यक्ष रूपमा स्थानीय सरकारमा गएर त्यसपछि गाउँका प्रत्यक्ष मानिसहरूलाई, तिनीहरूलाई दुःख पाएका मलमपट्टि लगाएर हामी तपाईँहरूको माझमा फेरि गुड न्युज लिएर आउँछौँ।
यो त एउटा परमेश्वरको प्रेम बाँड्ने समय पनि हो नि यस्तो अवस्थामा त, होइन? हामीले गएर सुसमाचार प्रचार गर्नै पर्छ, बाइबल वितरणै गर्नुपर्छ, प्रभुको बारेमा बताउनुपर्छ भन्ने छैन नि यो अवस्थामा त, होइन?
तपाईँले
एउटा हामीले दिएर यतिखेर परमेश्वरको प्रेम दर्शाएर पनि त हामीले परमेश्वरको प्रेम प्रकट गर्न सक्छौँ नि, होइन?
यो एकदमै अचम्मको
एउटा सुनौलो अवसर हो भन्दाखेरि म ठिक भन्छु
एकदम राम्रो कुरा। हामीले धेरैपल्ट चाहिँ मानिसहरूलाई के गर्छौँ भन्दाखेरि, हो हामीले सुसमाचार सुनाउने प्रभुको सन्देश हाम्रो पहिलो प्राथमिकता हो, तर प्रेम चाहिँ देखाउनको लागि हामी व्यक्तिहरूले फिजिकल्ली शारीरिक रूपमा पनि जानु पर्यो नि त। त्यो ठाउँ तपाईँ यति नाम चलेको ठाउँ हो, हेर्दाखेरि प्रपन्नचारीको ठाउँ हो, होइन? त्यो ठाउँ एकदमै साधु सन्तहरू भएको ठाउँ हो, नाम चलेको ठाउँ छ पूर्वमा, होइन? तर दुखी छन् उनीहरू, होइन? त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ, म एउटा कुरा सम्झना गर्छु, मैले त्यहाँ विश्वासी भएको त्यतिखेर चर्चहरू केही पनि थिएन, तर त्यहाँका मान्छेले म विश्वासी हो भनेर थाहा पाउँथेँ। अहिले मैले त्यहाँको रेडियो प्रोग्राम एउटा चाहिँ गएको धेरै वर्ष अगाडि, दुई वर्ष अगाडि चलाएको, जुन प्रोग्राम चाहिँ 10 लाख मान्छेले सुन्थे। त्यहाँका मानिसहरूले गवाही मलाई दिएका छन्, अविश्वासीले, दाजुभाइ दिदीबहिनीले, यो गैर क्रिस्चियनले यो प्रोग्रामले मलाई आशिष दियो।
गैर क्रिस्चियनहरूले।
त्यहाँको स्टेसन म्यानेजरले नि डाइरेक्टरले भन्नुभयो, यो प्रोग्रामले मलाई आशिष दियो।
वाह,
मानिसहरूले भने यो प्रोग्राम किन बन्द भयो? अब मैले कुमार भाइको स्वरमा रेकर्ड भएको नयाँ नियम बाइबल त्यो अहिले प्रसारण हुँदैछ त्यहाँ, त्यो ठाउँमा 10 लाख मान्छेले सुन्दैछ। प्रभुको महिमा यसरी हुन्छ।
आमेन।
त्यो कारणले गर्दाखेरि हामीले जुन सन्देश, जुन सेवा, प्रेम देखाउँछौँ गएर रिलिफ मार्फत
रिलिफ मार्फत भनौँ न, यस्तो अवस्थामा स्थानीय निकाय अथवा स्थानीय सरकारको जुन कर्तव्य छ आफ्ना जनताहरूलाई यतिखेर सुरक्षित वासस्थानको व्यवस्थापन गर्ने, त्यो लङ टर्म प्रोसेस हो, त्यो छँदैछ। त्यसमध्येमा पनि अहिलेको प्राइमरी आवश्यकता भनेको अहिले रिलिफ वितरण गर्ने हो। भनेको देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई रिलिफको केही प्याकेज दिएर परमेश्वरको प्रेम बाँड्न सक्नुहुन्छ, त्यो पनि एउटा सुसमाचारै हो।
सुसमाचार हो नि। हामी तपाईँहरूले तपाईँको हृदयबाट तपाईँले स्रोत र साधन पठाइदिएर तपाईँहरूको लागि हामी गएर त्यो प्रेम देखाउँछौँ उहाँ।
वा मैले यो आजको अन्तर्वार्तामा तपाईँसँग यो कुरा अलिक बढी जोड्दैछु। मैले उपहार अनलाइन टिभीमा यस्ता भनौँ न, हामीले उपहार अनलाइन टिभी मार्फत रिलिफका थुप्रै कार्यक्रमहरू गऱ्यौँ। कहिलेकाहीँ हामीले के विचार, म आफै पनि होस्ट भएको नाताले के विचार गर्थेँ भने, होइन हाम्रो यस्तो अन्तर्वार्ता हाम्रो उपहार अनलाइन टिभीमा प्रसारण भइसके पछाडि विदेशका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले सुन्नुहुन्छ, उहाँहरूले रिलिफको लागि केही सहयोग गर्नुहुन्छ भन्ने मात्रै मानसिकता थियो कि। तर मैले पछिल्लो समय नेपालका विभिन्न स्थानबाट 10,000, 20,000, 50,000 दिने मान्छेहरू, लाखौँ दिने मान्छेहरू पनि भेटेँ। भनेपछि विदेशमा भएका नेपाली भाषीहरू दाजुभाइ दिदीबहिनीहरू क्रिस्चियन गैर क्रिस्चियन छँदै हुनुहुन्छ, उहाँ त दिनुहुन्छ, त्यसमा कुनै प्रश्न छैन। तर नेपालमा भएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि त यस्तो कार्यक्रममा त आफ्नो छिमेकीलाई प्रेम गर भनेको छ वचनले, नेपालमा भएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि दिने रहेछन् नि त।
म चाहिँ भाइले एकदमै राम्रो हृदयको कुरा भन्नुभयो। यो चाहिँ सामाजिक काम, मानिसहरूलाई सेवा दिने, प्रेम देखाउने कुरा हो। यो चाहिँ विश्वाससँग, हाम्रो चर्च हामी जाने नजानेसँग भन्दा पनि हामीले क्रिस्चियन भएको कारणले, इसाई भएको कारणले प्रेम देखाउने कुरा छँदैछ। तर जो पनि व्यक्ति श्रोताहरू हुनुहुन्छ, जो चाहिँ यस्तो आवश्यकतामा जो दर्शकहरू हुनुहुन्छ, जसले सुन्नुहुन्छ, यता यो उपहार टेलिभिजन त धेरै मानिसहरूले विश्वास गर्नुभएका नगर्नुभएकाले नै हेरिराख्नु भएको छ।
दर्शकहरू हुनुहुन्छ,
यो चाहिँ यस्तो विपद परेका मानिसहरूको लागि तपाईँले आफ्नो हृदयबाट उनीहरूलाई सहयोग गरेर तपाईँहरूले उनीहरूलाई एउटा सेवा चाहिँ प्रेम, परमेश्वरको प्रेम देखाउन सक्नुहुन्छ, मानवीयता देखाउन सक्नुहुन्छ, मानिसहरूलाई सहायता गर्न सक्नुहुन्छ। र देशमा रहनुभएका अथवा विदेशमा रहनुभएका तपाईँले यसरी सहयोग गरेर हामीले चाहिँ तपाईँको मार्फत, तपाईँको थ्रु हामी चाहिँ त्यो ठाउँमा गएर तपाईँको प्रेम चाहिँ उनीहरू कहाँ साटिदिन्छौँ।
उनीहरू कहाँ पुर्याइदिन्छौँ। अनि जहाँ कि तपाईँले आफै त जान सक्नुहुन्न, कतिजना विदेशमा रहनु भएको छ, तर त्यो मलमपट्टि उहाँहरूको दुःखमा हामी चाहिँ मलमपट्टि लाउन सक्छौँ। त्यस कारणले म यो आह्वान नम्र निवेदन गर्न चाहन्छु, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 पाँचथर जिल्लामा भएको बेमौसमी बाढीले छेदविच्छेद हुनुभएका, दुःख हुनुभएका दाजुभाइ दिदीबहिनीको लागि यो तपाईँहरूको सहयोग खाँचो छ।
पाँचथर जिल्ला,
यो उपहार टेलिभिजन मार्फत यो सन्देश तपाईँहरूको बिचमा ल्याउँदैछौँ। कुमार सिंह विष्ट भाइ र म आज यो सन्देश लिएर तपाईँहरूको बिचमा आएका छौँ, यो निवेदन लिएर आएका छौँ। तपाईँले कृपया गरेर तपाईँले सहयोग गरिदिनु भयो।
देश विदेशबाट होइन, नेपालबाट पनि बाहिरबाट पनि।
देश देशबाट विदेशबाट सहयोग गरिदिनु हुनको लागि म नम्र निवेदन गर्न चाहन्छु।
फिलहाल विस्थापित परिवारहरूको अहिले कहाँ कसरी बसिराख्नु भएको छ उहाँहरू?
अब उहाँहरू चाहिँ अहिले चाहिँ
टेन्टमै हो कि अथवा स्थानीय सरकारले अरू केही व्यवस्था गरेको छ कि?
हामीले टेन्ट त दिएर, टेन्ट भन्दा पनि त्यो के अरे तिरपाल दिएर आयौँ।
तिरपाल।
अब त्यो घर चाहिँ यहाँ छेउमा मेरै घरमा तपाईँले फोटो पछि हेर्नुहोला टेलिभिजनमा, तपाईँको घर छेउबाट पहिरो आएछ, आधा चर्किसकेको छ, यताबाट चर्छ, एकपल्ट पानी आउँदाखेरि त्यही जाने स्थिति छ। अब त्यो उहाँहरू त्यस्तोमा बस्नु भएको छ। अब त्यस्तोमा बस्नु भएको छ, उहाँहरूले भन्नुभएको छ के गर्ने हामी, हाम्रो अर्को जग्गा छैन।
जुन पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मा बेमौसमी बाढी पहिरोका कारण चाहिँ सयौँ परिवारहरू अहिले विस्थापित हुनुहुन्छ। त्यो वडामा पक्कै पनि चर्च त होला, चर्चको अवस्था कस्तो छ, के छ कि चर्च छैन त्यहाँ
मैले चर्च त्यो वडाभित्रमा एउटा चर्च जो चाहिँ इस्टर्न बिलिभर्स इस्टर्न चर्चमा न्यु इयर इभ उहाँहरूसँग मनाएँ मैले यो वर्ष, अनि एकदमै आशिषित भएँ म।
यो वर्ष सन् 2021 भनौँ न, 21 भनौँ,
2021मा एकदमै आशिष भएँ, सन्देश बाँड्ने मौका पाएँ। अनि उहाँहरूको तर्फबाट पनि धेरै गरिरहनु भएको छ होला, विभिन्न मानिसहरूले गर्ने काम गरिरहनु भएको छ, उहाँले प्रार्थना गरिरहनु भएको छ उहाँहरूले पनि। तर अब एउटा चर्च त्यो वडाभित्र छ, अरू अरू ठाउँमा पनि अब त्यो वडाभित्रमा अरू अरू गाउँमा पनि होला होइन मण्डली त, तर त्यो ठाउँमा नजिकमा त्यो बजारमा रवि भन्ने बजार छ, त्यो ठाउँमा चाहिँ बिलिभर्स इस्टर्न चर्चको झुन्ड त्यहाँ छ, चर्च छ।
त्यहाँ केही प्रभाव परेन यो बाढी पहिरोले, कुनै क्षति भएन?
बाढी त्यो ठाउँमा चाहिँ उहाँहरू अलिकति बजारभन्दा अलिकति पर हुनुभएको, तर त्यहाँका विश्वासीलाई त पक्कै पनि परेको छ, किनभने त्यो त्यहाँ आउने विश्वासी त उहाँहरू नै हुनुहुन्छ होइन, पक्कै परेको छ। तर उहाँको चर्च चाहिँ त्यो बेलुका जाँदाखेरि सुरक्षित देखेँ, तर उहाँका विश्वासीहरू त पक्कै पनि त्यसभित्र चाहिँ प्रभावितै हुनुहुन्छ, पीडितै हुनुहुन्छ।
प्रभावित हुनुहुन्छ, उहाँहरू पनि पीडित हुनुहुन्छ। धन्यवाद। अन्तमा तपाईँलाई सम्पर्क गर्ने वाट्सएप अथवा भाइबर अथवा सम्पर्क नम्बर, देश विदेशबाट जसले यो अन्तर्वार्ता सुनेर हामी पनि सहयोग गर्छौँ, हामी पनि प्रेम स्वरूप, हामी प्रेम भेटी भनौँ न, एउटा परमेश्वरको प्रेम देखाउन चाहन्छौँ हाम्रा छिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई, अप्ठ्यारो परिस्थितिमा अहिले जीवन गुजार्दै रहनुभएका बाढी प्रभावित परिवारलाई हामी सहयोग गर्छौँ भनेर भन्नुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, सम्पर्क नम्बर के बताइदिनुहोस् न।
पहिलो चाहिँ हजुरहरूले चाहिँ उपहार टेलिभिजन जसरी हेरिरहनु भएको छ, हजुर चाहिँ कुमार सिंह विष्ट भाइद्वारा उपहार टेलिभिजनद्वारा पहिलो सम्पर्कमा आउन सक्नुहुन्छ। दोस्रो चाहिँ मेरो नम्बर छ +977 9841 227872, यो मेरो वाट्सएप नम्बर हो।
77 वाट्सएपमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो। यो रिलिफ कार्यक्रमको लागि केही रकम उठ्न सकोस्, हाम्रो यही शुभकामना र प्रार्थना छ।
म भाइ कुमारलाई धेरै धन्यवाद दिन चाहन्छु, उपहार टेलिभिजनलाई यो साँच्चै मानवीय कार्यको लागि, यो संवेदनाको लागि, यो कष्ट र दुःखमा मलम लाउनको लागि तपाईँले आफ्नो समय र सबै कुरा खर्चेर यो चाहिँ संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश पुर्याउनको लागि, यो खाँचो पुर्याइदिनको लागि यो समय दिनुभएको लागि म एकदमै आभारी छु।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकवृन्द?
मेरो विचारमा मलाई लाग्छ मेरो गाउँपालिका र वडा पनि आभारी पक्कै पनि हुनेछ, किनभने धेरैजनाले प्रार्थना गर्नुहुनेछ त्यो ठाउँको लागि, धेरैजनाले हात अगाडि बढाइदिनुहुनेछ, होस्टेमा हैँसे गरिदिनुहुनेछ। म तपाईँहरूलाई र टेलिभिजन सँगसँगै भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
जय मसीह।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मा 2-3 महिना अगाडि गएको बेमौसमी बाढी पहिरोका कारण सयौँ परिवारहरू अहिले विस्थापित हुनुहुन्छ। अहिले पछिल्लो उहाँहरूको अवस्था कस्तो छ र स्थानीय सरकारले कस्तो खालको सहयोग अथवा राहत वितरण गर्यो र उहाँ स्वयं आफैले पनि काठमाडौँबाट त्यहाँ पुगेर पाँचथरमा पुगेर प्रभावित क्षेत्रमा पुगेर राहत वितरणको काम गर्नुभयो र अझै पनि राहत चाहिएको छ भनेर उहाँले अपिल गर्नुभएको छ। यदि तपाईँ देश विदेशबाट हुनुहुन्छ, हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने पाँचथरमा तपाईँ पुग्न सक्नुहुन्न, तर पाँचथरका ती बाढी प्रभावित नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखमा मलमपट्टि लगाउन चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हर्कबहादुर खड्काज्यूलाई पनि तपाईँले उहाँले दिनुभएको नम्बरमा पनि सम्पर्क गरेर यो रिलिफको कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँले परमेश्वरको प्रेम उहाँहरूसँग बाँड्न सक्नुहुनेछ। आजको संवाद कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला र हामी अपिल गर्न चाहन्छौँ यस्तो अवस्थामा तपाईँको सानो सहयोगले त्यहाँ बाढी पहिरो पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति ठुलो राहत हुन सक्नेछ। धन्यवाद।